को खासमा यो ब्यान्डमा पैसा दिएको शिरीष दाइ नै हो
होइन होइन, अर्गनाइजर हो।
होइन? अर्गनाइजर चाहिँ एउटा मान्छे दिनु पऱ्यो नि त।
होइन होइन, त्यहाँबाट मिलाएर हामीले त्यस छवटा सिस्टम छ होइन,
हो, सिस्टम छ हजुर।
सिस्टम छ।
सिस्टम मजाले
आफू जस्ट म्यानेजमेन्ट त छ हजुरहरूको
गरिरहेको छु। अब हुन्छ नि, पहिलेदेखि हो होइन, दुई तिनवटा म्यानेजमेन्ट पनि चेन्ज भयो, तर अहिले अब आफैले हेरिरहेको छौँ होइन, मिलाइरहेको छु, अब भइरहेछ, चलिरहेछ, दौडिरहेछ भन्नु पऱ्यो।
है? भइरहेछ त है, चलिरहेछ। चारजनामा कसरी डिसाइड गर्नुभयो कि उहाँले चाहिँ गाउनुहुन्छ भनेर चाहिँ? सबैलाई गाउनु त मन लाग्छ होला नि,
सबभन्दा खतरा गाउने त्यही हो नि।
सबैलाई गाउनु त मन थियो होला नि त, के हो? थिएन तपाईँलाई, थिएन गाउनु मन थिएन? साँच्ची हो?
पहिला त गाउँथिस् नि तैँले,
पहिला गाउँथ्यो, अब त्यो पढेर गएको,
पहिला त गाएर, पहिला पहिला गाएर केटीहरू टन्नै पटाउँथिस्।
परेर कोही नभएर हो?
त्यसपछि बिहा भयो नि त छोरी। सक्यो त्यसपछि ब्याक भोकल गर्छु नि त।
दाइले तर अझै ब्याक भोकल दिनुहुन्छ नि त, के चाहिँ के हो यार।
होइन, मैले
ब्याक भोकल
ब्याक भोकल चाहिँ किन दिइरह तैँले?
किन भनेको भनेदेखि चाहिँ जस्तो ब्यान्डहरूमा सिङ्गरले चाहिँ अलिकति आइरहनु तपाईँहरू कस्तो छ होइन, तर युजली सुनिँदाखेरि चाहिँ ब्यान्डहरूमा चाहिँ सिङ्गरले चाहिँ अलिक अटेन्सन बढी लिन्छ या पाउँछ भन्ने एउटा त्यो एउटा हुन्छ नि त। अनि कतिवटा पहिला पहिला ब्यान्डहरूमा त सिक्युरिटिजहरूले फुटेकोहरू धेरै देखिन्छ नि त। तपाईँले जब ब्यान्ड फर्म गर्नु, गाउनु चाहिँ मै गाउँछु केटा हो है भन्ने टाइप्सको केही त्यस्तो चाहिँ भएन कि चारवटा गीत गाउँ, चारवटामा चारवटा गाउँ भन्ने टाइप्सको होइन कि शिरीष दाइले नै गाउँछु भन्ने टाइप।
खास त यसलाई होइन, यसलाई लिँदा हामीले हायर गर्दाखेरि भोकल मात्र, यसलाई गिटार केही
ए हायर गर्नु
Higher, okay.
नबज्छ।
ए हायर गर्नु भएको सुरुमा तपाईँले? ए
फोन ओइ हाम्रो ब्यान्डमा गाउँछस् जहिले मै हुने क्या, फेरि मेरो ब्यान्डमा बजाउँछस् भन्ने मै हुने क्या फेरि जहिले पनि। सो उसलाई पनि मैले इन्भाइट गरेँ, उसलाई पनि मैले इन्भाइट गरेँ।
Sanjan used to be the HR पहिलादेखि।
खास यसको अलरेडी Band थियो त्यति बेला होइन, त्यस भए पनि यसले त्यो ब्यान्ड छोडेर
HR department.
Yes yes.
So
आइदियो, किस्मतले पनि ब्यान्ड छोडेर आइदियो होइन।
इनिसियल डेजमा हजुर दुईजनाको चाहिँ एउटा ब्यान्ड, तपाईँ छुट्टै ब्यान्डमा, हजुर छुट्टै ब्यान्डमा हुनुहुन्थ्यो
हाम्रो ब्यान्डको चाहिँ अब एकदम नाम चेन्ज भएर हुन्थ्यो होइन, अब त्यो थिएन। त्यसपछि अब हरेक के अरे सो अनुसार चाहिँ नामसाम हुन्थ्यो, कहिलेकाहीँ केटाहरू पनि चेन्ज हुन्थ्यो।
भन्नाले सोहन सर भन्नाले।
अब जस्तै अब कहाँ बजाउँ आइज भन्यो, अनि ल के हो ब्यान्डको नाम भन्यो, केही न केही त राख्नु पऱ्यो नि टाइप्सको हुन्थ्यो क्या। तर अब ठोकिरहेको हुन्थ्यो नि त, केटाहरूसँग ठोकिरहेको हुन्थ्यो। हुन त पछि पछि गएर त अब सामान त छैन नि त हामीसित पहिला। अनि सो अब सबले एउटै गिटार चलाउने, त्यसपछि एउटै एम्प चलाउने, अब त्यही पाले पिलो कुर्दै क्या, त्यस्तो हुन्थ्यो क्या।
एउटै
सो
पहिला त एकदम गरिब थियो नि त हामी,
है
अहिले पनि गरिबै छौँ।
अहिले पो अलि अहिले पनि गरिबै हो हामी होइन। तर पहिला पहिला गिटार पनि हुँदैन थियो कि है, गिटार पनि
जस्तो तपाईँ फेरि गिटार वाइल्ड एक्सपेन्सिभ हुने रहेछ तपाईँले बजाउनु गिटार त है?
गिटार त वाइल्ड एक्सपेन्सिभ हुन्छ
अनि त्यो
है, हाम्रो जस्तो त्यो 15-20 हजार गिटार बजाउनु मिल्दैन होला है त्यति बेला। के हो?
No.
होइन, बजाउनु मिल्छ नमिल्ने होइन, तर अब कहिलेकाहीँ अब लाइक अब के भन्छ त्यसलाई, अलिकति ढुक्क भइँदैन क्या कहिलेकाहीँ। कहिलेकाहीँ अब के सानो सानो गिटारको पनि धेरै पार्ट्सहरू छ नि त, जसले गर्दाखेरि अब जस्तै स्टेजमा गएर ट्युनिङ हानिरह्यो भने त अडियन्सले त के हो भनिहाल्छ नि त। सो त्यो ट्युनमा बस्नलाई पनि छ नि त एउटा। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब बाहिर त निस्किन्न होइन, तर अब गिटारिस्ट भएपछि अब जस्तै बाइक चलाएपछि के अरे पेट्रोल हाल्ने, ओइल चेन्ज गर्ने भने जस्तै गिटारको पनि छन् क्या त्यस्तो कुराहरू।
जस्तो यो ट्युनिङ गर्ने भन्ने मलाई कुरो याद आयो, जस्तो जमाना जमाना कन्सर्ट हेर्न जाँदाखेरि चाहिँ आर्टिस्टहरू ब्यान्डहरू आउँदाखेरि स्टेजमा जस्तै अहिले त साउन्ड चेक भनेर पहिल्यै हुँदो रहेछ नि त।
पहिलेदेखि हो,
जस्तो पहिला पहिला म चाहिँ कन्सर्टमा जाँदाखेरि ब्यान्ड मेम्बरहरूले त्यही आधी घन्टा चाहिँ ट्युनिङ हानेर बस्थ्यो नि, त्यही भएर अनि कहिले सुरु गर्ला भन्ने हुने टाइप चाहिँ हुने क्या त्यति बेला
हो पहिला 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 हामीले पनि त्यही गर्ने त हो। अन the stage पहिला त साउन्ड चेक पनि हुँदैन थियो, सिधै ल यति बजी बजा भनेपछि त्यहाँ स्टेजमा गयो अनि अन्दाजले हुन्छ नि ड्याङडुङ ड्याङडुङ गरेर बजाएर आयो, सक्यो।
है।
पिए नै हुँदैन थियो, सिधै एम्प टु अडियन्स सिधै।
पहिला त नो,
केही छैन अगाडि स्पिकर
त त्यति बेला रमाइलो, अहिले रमाइलो दाइ कन्सर्ट गर्नलाई के लाग्छ?
पहिला अर्कै चाहन्छ, पहिला
त्यति बेला अर्कै रमाइलो थियो।
हो
पहिला वाइल्ड क्या, अब जे पाइ त्यो गरिदिने होइन, स्टेजमा नि वाइल्ड गरिदिने, ड्रमर खसिदिने,
हो खस्दिने हो भन्नाले
कस
ड्रमरै छैन के ल, ड्रमर
भन्नाले
पुरा बसेर ड्रमर छैन टाइपको
चाहिँ कस्तो भने त्यो स्टेजको एजमा बसिरहेको थियो होइन, ऊ
ए अँ
खसिदियो ड्रमर, ड्रमर खस्यो, ड्रमै
बजाउँदा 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 होइन गीतमा ल ड्रमै छैन,
ए
छैन,
ड्रमरै छैन पछाडि।
ड्रमरै गायब क्या।
के गर्यो यसले पछाडि ल ड्रमर छैन।
कहाँ काठमाडौँतिर बाहिरको सोतिर चाहिँ
यहाँ काठमाडौँमा,
यो ए काठमाडौँमा
ल वाइल्ड होला नि त है,
ए महेन्द्र पुलिस क्लबमा हो क्या अरे?
बाहिर त एकचोटि याद छ,
जेमा हो नि, जेमा हो क्या,
ए जिएमा पनि त दुईचोटि भयो त्यसो भए।
जेमा भएको हो यो। महेन्द्र पुलिस क्लबमा, जेमा।
पुलिस क्लब त्यो त के के यार,
पुरा गिटार सिटार छोडेर ड्रमर खोज्नु जानुपर्ने हो नि त होला त्यो त। टेन्सनै हुन्छ त।
अब के के हुन्थ्यो कि अब पहिला वाइल्ड गर्थ्यो नि त, माइक साइक के गर्दिनँ गर्दिनँ क्या,
अँ, एकचोटि यसलाई
है
पोखरा, हामीलाई पोखरामा चाहिँ बोलाउँदाखेरि त गएँ होइन, के पनि छैन के। अनि खोइ त कसो बनाउने होइन, अनि त्यहाँबाट आफै फोन गरेर एम्पहरू मगाएर ड्रम मगाएर केही छैन।
त्यही त, सो सुरु हुनलाई चाहिँ त्यहाँ केही पनि छैन कि।
बिचरा न्युबी पऱ्यो होला क्या त्यो।
यो चाहिँ नि खास मेटल डेजतिर के दुई तिनवटा ब्यान्डको इनसाइड टु अन्डरग्राउन्ड टाइपको सिनमा हुँदाखेरि के केही पनि छैन।
हामी अन्डरग्राउन्ड हुँदाखेरि
अनि बजाएन, मेरो ड्रमर त यस्तो रिस उठ्यो कि त्यसले कहाँ त्यसले यस्तो ड्रम ठडा, अनि त्यो स्नेयरको हान्दाखेरि
मुख छाड ह्यान्डलले
फुटाइदिएको थिएँ।
ड्रम स्टिक गएर ठ्याक्क अर्गनाइजरको टाउकोमा के गरेँ दाइको त्यसलाई
त्यो त टाकेर हान्यो होला दाइ त्यो त है।
त्यस्तै हो कि अब त्यसले के गर्यो लास्टमा आएर भन्दा
त्यसले एकदम रिसाएर मलाई याद छ क्या, त्यो बेस ड्रमलाई किक हानिदिएको त्यही बेला होइन।
लास्टमा के ड्रम त पुरा डिसमेन्टल के डराङ सक्यो अब के सक्यो टाइपको।
लास्टमै गरेको सुरुमै डाङ्डुङ भएको त्यो चाहिँ
लास्ट ठाउँमा
लास्टमा के हामीलाई जहिले लास्टमा हालिदिन्थ्यो नि त।
लास्टमा भन्नु त
अनि
हेडलाइनिङ टाइपको यो त तपाईँले त डिजर्भै गर्नुहुन्छ नि त्यो त होइन
कतिवटा कन्सर्टमा त हामीले बजाइरह अरे, हामीलाई थाहा छैन कि
त्यही त, पहिला पहिला
भन्नाले
टिकटमा भने क्या हाम्रो नाम हामीलाई थाहा छैन। ल त्यहाँ छ र हामी
त्यही त दाइ तपाईँहरूको आज कन्सर्ट होइन भनेर त्यहाँ हेर्नु न ल, पोस्टर पनि देखाउने कि ल तपाईँहरूको नाम यहाँ छ भनेर।
त्यो मौसमतिर होला क्या त, नर्मल मौसमतिर त्यही गर्दो रहेछ मैले देखेको बुझेको होइन।
त्यस्तो त्यस्तो केमा हुन्थ्यो कि।
थोपडा हाल्दिनँ आयो नआयो नि त्यो अब क्राउड आउँछ नि त आयो कि भनेर त्यो स्क्यामै रहेछ, बिग टाइपको स्क्यामै रहेछ होइन।
त्यस्तो स्क्याम
जस्तो मैले त्यो ड्रमहरू जस्तो हजुर पनि त्यही जोन हो, ड्रम सम्म बालै छैन
I
पछाडि के छ अगाडि के छ बालै छैन टाइपको क्या।
त्यस्तो विधि हुँदैन अहिले चाहिँ। पहिला पहिला चाहिँ हुन्थ्यो त्यो, पहिला पहिला स्टिकहरू पनि भाँचिरहेको हुन्थ्यो होइन। त्यो टेक्निक सेक्निक न हुन्छ नि, नमिलाइकन बजायो भने भाँच्ने रहेछ भन्ने थाहा भयो क्या, मिलाएर गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। तर अब अहिले चाहिँ अब पर्फर्मेन्स चाहिँ हुन्छ अभियसली, एउटा खालि इमोसन भइरहेको हुन्छ, तर अब त्यो अन्धाधुन्द पड्काउने चाहिँ हुँदैन।
होइन भने होइन, मैले भने चाहिँ कस्तो के भन्छ त्यसलाई, एकदम डुब्ने क्या अब फिलिङ्स क्या
डुब्ने त अभियसली त्यो
ए
फिलिङ्स
फिलिङ्स त त्यो अब
फिलिङ्स फिलिङ्स।
है।
फिलिङ्स त गर्ने प्रयास सधैँ त्यही नै हुन्छ। फिलिङ्समा डुबेर बजाउँदाखेरि नै रमाइलो हुन्छ होइन। अब कहिलेकाहीँ अलिकति अलिक तलमाथि त भइहाल्छ, तर फिलिङ्समा डुबेर त अब त्यही नै रमाइलो हुन्छ नि त होइन।
राइट राइट है।
एकदम फिलिङ्सै डुब्नुपर्छ।